हाम्रो यो आज चाहिँ हामी विशेष गरी यो 25जना निम्नवर्गका परिवारहरूलाई चाहिँ आज यो सानो राहत कार्यक्रम छ। यो चाहिँ अमेरिका बस्दै आउनुभएका हाम्रो आदरणीय दाई साथी भनौँ न सान धिमाल लगायत उहाँको परिवारबाट यो 25जनाको निम्त भनेर उहाँहरूले 25 बोरा चामल र 25वटा ब्ल्याङ्केट, त्यसै गरी दाल तेलहरू चाहिँ यसरी उपलब्ध गराउनु भएको छ। र
म कोसिस जमर्को गर्नेछु र यहाँनिर विशेष गरेर यो राहत वितरण कार्यक्रम भएको कारणले गर्दा बाहिरबाट युथ अफ खुदुनाबारीका बोर्ड मेम्बर सदस्यहरूदेखि बाहिरको मानिस, बाहिरको व्यक्तित्वहरूले फोटो नखिचिदिनु हुनका लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसै क्लबका अध्यक्ष, सभा अध्यक्षज्यू, जेसिसका उपाध्यक्ष श्री मनोज सिटौला।
दुईजना मात्रै हो, सातको सक्यो हजुर।
भाइ,
यो म लगिदिन्छु कि
भाइ, त्यो मार्क पनि होला।
यो चाहिँ दुईजना हो, दुईजना दुईटा हो। यो हो नि त।
एकजनाको नाम बोलाएको छु, नाम आउनु भएको छैन।
एकजना नाम बोलाएको, एकजनालाई। के धमला? नेहा धमला। यहाँ राखिदिन्छु, आउनु त बहिनी।
यो दिन यहाँ आउनु।
चन्द्रबहादुर पनि
कतापट्टि हुनुहुन्छ?
युवराज। नाम भयो। रहेछ ढिलो आयो, के ढिलो आउनुभयो भनेर भने।
माया धिमाल लगायत उहाँको परिवारहरू र आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ हाम्रो यस कार्यक्रमको शोभा बढाइदिन पाल्नुहुने अर्जुनधारा नगरपालिका बोर्ड सदस्य चन्द्र तामाङज्यू, जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, म यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरी विगतमा लामो समय यसै क्षेत्रमा यही सेक्टर बीमा जुन अहिले हामी भूमिमा बसिरहेको छौँ, यो सेक्टर बी पर्छ। यहाँनिर यो मन्दिरको पछाडिपट्टि बी वानमा
एकजना गर्दै गर्दै गर्दै
यो सबैजनाको ल। होइन, आउनु न।
भाइ, यसलाई चाहिँ अलि यता निकालिदिनुहोस्।
लिइसक्नुहोस्।
तपाईँ झोला पनि बोक्नु त, झोला पनि बोक्नु।
अहिले चाहिँ हाम्रो सानजीको घर पहिल्याउने क्रममा यो चारवटा सुपारी लाइनै भएको भनेर हामी पहिलाउँदै आउँदाखेरि यहाँ भेट भयो र यहाँ चाहिँ भाँडा मोल्ने सिमेन्टको पहिलाको अलिकति संरचना बाँकी रहेको छ। यसको आधारमा हामीले पत्ता लाग्यौँ।
यहाँ हेर्न, सान धिमाल युएसए
ए ओ हो रहेछ, हो रहेछ, ल यहाँ नै लेखेको छ, कन्फर्म हो।
लेखेको छ।
ल है, उहाँले चाहिँ अहिले पत्ता लगाउनु भयो आफ्नो।
मलाई भनेको त यहीँ हो क्या। युएसए के बाई बाई लेखेको छ क्या यहीँ। यही त हो ठ्याक्कै।
होइन, यतिकै हो, सिधा बनायो भने पछिसम्म तोडिदिन्छ कि, यतिकै यो संरक्षण भइरहेको छ। किनभने अर्को 10 वर्ष आउँदाखेरि पनि होइन, छोरो आउँदाखेरि छोरोले देखोस् क्या।
होइन, यसलाई नि सुन्न भाइ, अलिक पछि अरू बरु एक एक दुईवटा ढुङ्गा के अरे बालुवाहरू ल्याएर यसलाई व्यवस्थित बनाएर राखिदिने क्या।
यहाँभित्र एउटा चौतारो जस्तो बनाइदिनुहोस् न।
यसलाई चाहिँ प्रोटेक्ट गर्ने बेला भएको छ।
ल यो पत्तो लागेको छु न, त्यो टोहरोबाट सिधै आउँदाखेरि यहाँ चाहिँ पत्तो लागेको छ नभए
माओ
यतापट्टि आमाको।
यो खुदनाबारी प्यारो खुदनाबारी, मेरो खुदनाबारी, यो खुदनाबारी प्यारो खुदनाबारी, मेरो खुदनाबारी।